प्रस्तुत छ 2082 असोज महिनाको 22 गते बुधबार, तदनुसार 2025 अक्टोबर 8 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि अनि सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भने स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। आजको दिनभरि नै चन्द्रमा अहोरात्र मेष राशिमा रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तपाईँको आफ्नै राशिमा रहने दिन छन्। रमाइलो जमघटले, स्वादिष्ट भोजनले आजको दिन रमाइलो रहनेछ, आनन्द मिल्नेछ। नयाँ कामका प्रस्तावहरू पनि आउनेछन्। सहयोगीहरूले प्रशस्त मात्रामा साथ दिनेछन्। पुराना समस्याहरूमा नअल्झिनुहोला। नयाँ कामको सुरुवाततर्फ ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। विशिष्ट व्यक्तिको साथ पाइनेछ। लगानी बढाउन सक्नुहुनेछ कुनै काममा। आजको दिन उत्तम रहेको छ। बिछोडिएका परिवारहरूसँग पनि भेटघाटको सम्भावना रहेको छ भने जीवनशैलीमा परिवर्तन आउनेछ। यात्राको सम्भावना भएको दिन हो। यात्रा पनि सुखद र रमाइलोपूर्ण रहनेछ। व्यक्तिहरूले मद्दत गर्नेछन्। कामको प्रशंसा बढ्नेछ। सामाजिक मान प्रतिष्ठा मिल्ने समय हो। आजको दिन विशेष गरी तपाईमा हिक्मत बढ्ने खालको दिन छ। शत्रुलाई पन्छाउन सक्नुहुनेछ। रोगबाट पनि मुक्ति मिल्ने खालको समय छ। स्वास्थ्यमा सुधार हुने दिन देखिएको छ। विशेष गरी घरायसी समस्याहरू थिए भने पनि घरायसी समस्या समाधान गर्न सक्नुहुनेछ। पारिवारिक समस्याहरू थिए, जीवनसाथी प्रेम जीवनमा केही सानातिना मनमटावका स्थितिहरू थिए भने पनि सुधार गर्न सक्नुहुनेछ। आज नाम कमाउने समय हो। आफूमा भएका कमजोरीहरूलाई सुधारेर अगाडि बढ्दा विशेष लाभ मिल्नेछ। गुरुबाट केही कुराहरू सिकेर अगाडि बढ्न सक्नुहुनेछ। पितासँग त्यसै गरी घरका मान्यजनहरूले दिएको आशिष लाग्ने खालको दिन पनि रहेको छ। विशेष गरी नयाँ कामका लागि प्रशस्त आम्दानी बढाउन सक्नुहुनेछ। पछिका लागि फाइदा मिल्ने दिन देखिएको छ। पठन पाठन राम्रो रहनेछ। बन्द व्यापार सुखद र राम्रो रहनेछ। त्यसै गरी नोकरी क्षेत्रमा पनि केही समस्याहरू थिए भने पनि उल्झनहरू टार्न सक्नुहुनेछ। मनमा कौतूहलता जागे पनि, देश प्रदेशमा हुनुहुन्छ, मनमा जिज्ञासाहरू जागे तापनि, कौतूहलता छटपटीहरू जागे तापनि आज समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। कृषि व्यवसाय श्रममूलक कामबाट पनि श्रमको उचित मूल्य मिल्ने खालको दिन छ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा 12औं स्थानमा रहने दिन छन्। चन्द्रमा कमजोर स्थानमा भ्रमण गर्ने दिन हो। आज आत्मविश्वासमा कमी हुन सक्दछ। मनमा कौतूहलता छटपटी बढ्ने खालको समय हो। कुनै कामका लागि दौडधुप गर्नुपर्ने हुन सक्दछ। न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने दिन छ। आज नयाँ कामका लागि त्यति उपयुक्त समय मानिँदैन। केही फाइदाका लागि तपाईँ अलिक दौडधुप गर्नुपर्ने दिन हो। कामलाई दोहोऱ्याएर गर्नुपर्ने हुन सक्दछ। उतार चढावहरूलाई चिरफार गर्दै अगाडि बढ्नुपर्दछ भने सट्टापट्टा जोखिमपूर्ण कामबाट पनि सावधानी रहनुहोला। सरसापटमा धन बाहिरिन सक्दछ। आज होसियारका साथ काम गर्नुपर्ने दिन हो भने तपाईमा केही कमी कमजोरीहरू छन्, पुराना समस्याहरू छन् भने पनि आज देखा पर्न सक्दछन्। विपरीत लिङ्गले तपाईँको आज कुनै कमजोरीहरू पत्ता लगाउन सक्दछन्। स्वार्थ पुरा हुने खालको समय देखिएको छ। स्वार्थ पुरा गर्ने व्यक्तिहरूबाट सावधानी रहनुहोला। त्यसै गरी आज तपाईँ घरदेखि टाढा हुनुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ भने पनि केही पारिवारिक समस्याहरूले सताउन सक्दछ। परिवारमा केही खर्चमा वृद्धि हुन सक्दछ। परिवार बहुवृद्धको स्वास्थ्य स्थितिका लागि लगानी गर्नुपर्ने हुन सक्दछ। सन्तानमा पनि सामान्य अवरोधहरू देखा पर्न सक्दछन्। यात्रामा हुनुहुन्छ, आफ्नो माल सामानको सुरक्षा गर्नुहोला, किनभने आज चोरी हुन सक्ने सम्भावना भएको दिन पनि देखिएको छ। यस्तो प्रकारको योग रहेको छ। त्यसै गरी आज चोटपटकको सम्भावना पनि रहेको छ। खानपानमा विशेष ख्याल राख्नुहोला। स्वास्थ्यको पनि ख्याल राख्नुपर्ने दिन देखिएको छ। लगानी गर्दाका लागि तपाईँ नयाँ कामका लागि त्यति उपयुक्त समय छैन। गरिरहेका कामहरूबाट, पेसा व्यवसायबाट भने मेहनत गर्नेहरूका लागि समय राम्रो नै रहनेछ। फाइदा हुने खालको दिन देखिएको छ।
दैनिक काम धन्दामा दौडधुपमा आजको दिन बित्नेछ। अरूका काममा पनि सहयोग पुर्याउनाले आफ्ना कामहरूमा पनि केही छुटपुट हुन सक्दछ, ख्याल राखेर अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्य बल 65% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा लाभ स्थानमा रहनेछन्। एकादशम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। आम्दानी बढ्नेछ, उत्साहजनक परिणाम मिल्नेछ, कुनै अपेक्षित रकमहरू प्राप्त गर्न सक्नुहुनेछ, सहयोग मिल्ने दिन हो भने प्रेम जीवनमा दाम्पत्य जीवनबाट पनि विशेष प्रकारका सहयोगहरू मिल्ने खालको दिन छ। तर काम गर्दा अवरोधहरू आउन सक्दछन्, धैर्यता गर्नुपर्ने दिन हो। तत्काल फाइदा नभए पनि पछिका लागि फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। शत्रुसँग बोल्दा भने विचार पुर्याउनुहोला। सामान्य कुराहरूमा रारो झगडा छ भनेदेखि, अवरोधहरू छ भनेदेखि अलिक शत्रु पक्षहरू सक्रिय हुने खालको दिन छ। पारिवारिक जीवनमा पनि केही असहमतिहरू बढ्न सक्दछन्। जीवनसाथीसँग आफूले बोल्दा विचार पुर्याउनु पर्ने दिन हो भने सामान्य कामका लागि पनि अलिक खट्नुपर्ने दिन देखिएको छ। नतिजाका लागि प्रतीक्षा गर्नुहोला भने बौद्धिक क्षेत्रमा पनि केही भ्रमहरू सृजित हुन सक्दछन्। बौद्धिक क्षमता, निर्णायक क्षमतामा केही कमी कमजोरीहरू देखा पर्ने खालको समय रहेको छ। चोटपटकको सम्भावना भएको दिन पनि हो। भौतिक स्रोत साधनहरू जोह हुने खालको दिन छ। देश प्रदेशको यात्रा भने सहज बन्नेछ। आज घरदेखि टाढाको यात्रा बन्न सक्दछ। परिवारका आवश्यकताहरू परिपूर्ति गर्नका लागि आफ्नो कर्म क्षेत्रमा खट्नुपर्ने स्थिति देखा परेको छ। दैनिक काम धन्दाबाट भने तपाईलाई न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। आत्मामा कुनै क्रोधहरू बढ्ने खालको समय छ, अहङ्कार बढ्ने खालको समय छ। माइग्रेनका समस्याहरू देखा पर्न सक्दछन्। छटपट्टि कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सृजित हुन सक्दछन्। विचारहरू धेरै खेल्नाले कामको टुङ्गो नलाग्न सक्दछ। आज काममा पनि फेरबदल हुने खालको समय छ। कृषि व्यवसायमा काम गर्ने व्यक्तिहरू, श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि सावधान रहनुहोला, तर आर्थिक उन्नति भने गर्न सक्नुहुनेछ। श्रम र कृषि क्षेत्रबाट राम्रो इन्कम हुने खालको दिन छ भने आजको दिन विशेष गरी कल कारखाना उद्योगबाट भने राम्रो इन्कम गर्न सक्ने खालको समय पनि देखा परेको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन कर्मस्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। आवश्यकताहरू परिपूर्ति गर्नका लागि दौडधुप गर्नुपर्ने हुन सक्दछ। बसाई सराईका अवसरहरू पनि जुर्नेछन्। ठाउँ स्थानान्तरण हुन सक्दछ। यात्रामा रमाइलो यात्रा बन्नेछ। जमघट मित्रहरूसँग बन्धुहरूसँग भेटघाटको सम्भावना भएको दिन हो। आज सफलताले हिक्मत दिलाउनेछ। नयाँ काममा उत्साह थपिनेछ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ, साँठगाँठ बढ्नेछ। मिष्टान्न भोजनको अवसर जुर्नेछ विशिष्ट व्यक्तिहरूसँग बसेर। त्यसै गरी आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ। आत्मविश्वास बढ्नेछ। पछिलाई फाइदा हुने कामहरू सुरुवात गर्न सक्नुहुनेछ। मेहनत गर्दा नाम दाम कमाउने बेला हो। आजको दिन कार्यक्षेत्रमा देखिएको असजिलोहरूलाई निवारण गर्न सक्नुहुनेछ, हटाउन सक्नुहुनेछ। आफूले कमाएको रकमलाई, सञ्चित रकमलाई जम्मा गर्न सक्नुहुनेछ। जग्गा जमिन घराइसी बन्दोबस्तको सामग्रीहरू पनि जोह गर्न सकिने खालको राम्रो दिन देखिएको छ। पेसा व्यवसायमा देश प्रदेशमा बस्ने व्यक्तिहरूका लागि पनि समय उत्तम रहेको छ। आफूमा रहेको नकारात्मक ऊर्जा छ भने पनि त्यसलाई न्यूनीकरण गर्न सक्नुहुनेछ, हटाउन सक्नुहुनेछ। विशेष व्यक्तिहरूको तपाईँलाई राय मिल्ने खालको दिन छ। समस्याहरूको अन्त्य हुनेछ। शत्रुलाई पन्छाउन सक्नुहुनेछ। आज कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्नेछन्। रोजगारका अवसरहरू पनि रहेका छन्। नयाँ काम सिक्नका लागि लगानी गर्नु परे तापनि फाइदा मिल्नेछ। त्यसै गरी आजको दिन सेवामूलक कामबाट पनि तपाईँले भाग्यमा परिवर्तन ल्याउन सक्नुहुनेछ। कर्मीको रूपमा आफ्नो दैनिक दिनहरूमा अगाडि बढ्दा विशेष सफलता मिल्ने खालको समय रहेको छ। पठन पाठनमा उच्च मूल्याङ्कन हुनेछ, सफलता मिल्ने खालको दिन छ। त्यसै गरी आज लगानी बढाउन सक्नुहुनेछ। बन्द व्यापार पनि राम्रो रहेको छ भने आजको दिन कृषि व्यवसाय श्रममूलक कामबाट पनि फाइदा मिल्ने दिन हो। जीवनसाथी र प्रेम पार्टनरको सहयोग मिल्नेछ। प्रेम जीवन आनन्दको भेटघाट बन्ने खालको दिन रहेको छ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 60% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन भाग्यस्थानमा चन्द्रमाको दृष्टि रहनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने दिन हो। आज सामाजिक क्षेत्रबाट विशेष मान सम्मान पाइनेछ।
त्यसै गरी अध्यात्मप्रति रुचि बढ्ने खालको दिन छ। धर्मप्रति रुचि बढ्नेछ भने कुनै मन्दिर तीर्थस्थलको भ्रमण रहनेछ। पूजापाठतिर केन्द्रित रहनेछ मन। साथीभाइ नजिकिनेछन् भने भाग्यले साथ दिनेछ। नयाँ कामको रूपरेखाहरू, खाकाहरू, योजनाहरू तय गर्न सक्नुहुनेछ। तत्काल रूपमा फाइदा नभए पनि पछिलाई फाइदा हुने कामहरू को टुङ्गो लगाउन सक्नुहुनेछ। विभिन्न अवसरहरू मिल्ने खालको दिन पनि देखिएको छ। तत्काल प्रतिफल भने नमिल्न सक्दछ। प्रतिफलका लागि धैर्यता गर्नुहोला। काममा आफ्नो सहभागिता जनाउनुहोला। सही समयमा पुग्नु पर्दछ। अल्छीपनामा वृद्धि हुन सक्दछ। आज कुनै काममा पुग्नु छ, कुनै विशिष्ट व्यक्तिहरूसँग भेटघाट गर्नु छ भने सही समयमा पुग्नुहोला। सरकारी कडी कडाउमा भने पर्न सकिनेछ। सरकारी क्षेत्रमा काम गर्ने व्यक्तिहरू अलिक कानुनको प्रयोग गरेर अगाडि बढ्नुहोला। कुनै नजान्ने काममा अगाडि नबढ्नुहोला भने नमागी सल्लाह नदिनुहोला। आज बौद्धिक क्षेत्रमा केही तपाईँमा सुधार गर्नुपर्ने दिन पनि देखिएको छ। शैक्षिक क्षेत्रमा पनि यहाँले सोचे जस्तो नतिजा प्राप्त नहुन सक्दछ। आज लगानीका लागि पनि त्यति उपयुक्त दिन मानिँदैन। नयाँ कामका लागि गरिरहेका कामहरूमा अगाडि बढ्नुहोला। जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन हो। सट्टापट्टा, जुवातास, लटरीमा धननाश हुन सक्दछ। त्यसकारण पनि सावधानी रहनुपर्ने दिन देखा परेको छ। आज विशेष गरी आमा, बुवा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर दैनिक कामधन्दामा खट्नुहुने महानुभावहरूले केही अशुभतामा न्यूनीकरण गर्न सक्नुहुनेछ। दैनिक जीवनमा छटपटी बढ्ने खालको समय छ। शत्रुसँग प्रतिशोधको भावना त्याग्नुहोला, अनि मात्र तपाईँलाई केही सहजीकरण हुने खालको दिन छ। अन्यथा मनमा कौतूहलता, छटपट्टि, जिज्ञासा यस्तो प्रकारकोहरू बढ्न सक्दछ। आजको दिन तपाईँ सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 60% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अष्टम स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। कमजोर स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। चुनौतीपूर्ण कामहरूको जिम्मेवार वहन गर्नुपर्ने हुन सक्दछ। धैर्यता राख्नुपर्ने दिन हो। नजानेको काममा अग्रसर नरहनुहोला। निर्णायक क्षमतामा केही कमी कमजोरीहरू देखा पर्न सक्दछन्। आवेग, संवेग, रिसरागमा वृद्धि हुने खालको दिन पनि रहेको छ। त्यसकारण पनि आफन्तहरूसँग, नजिकैका व्यक्तिहरूसँग सामान्य कुराहरूमा पनि मतभेद बढ्न सक्दछ। हल्लाको पछि लाग्दा दुःख पाइने दिन हो। जानकार व्यक्तिहरूको, नजिकका व्यक्तिहरूको मात्र विश्वास गर्नुहोला, अन्यथा आज गोपनीयतामा समेत घात हुन सक्दछ। तपाईँको कमजोरी प्रतिद्वन्द्वीहरूले पत्ता लगाउन सक्दछन्। काममा दैनिक कामधन्दाबाट पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। स्वास्थ्यका खर्च वृद्धि हुन सक्दछ स्वास्थ्यमा, त्यसकारण स्वास्थ्यमा खानपानमा विचार पुर्याउनु होला। दैनिक खर्चमा वृद्धि हुने खालको दिन छ। अनावश्यक ठाउँमा लगानी गर्नुपर्ने हुन सक्दछ, त्यसकारण पनि सावधानी अपनाउनु पर्ने दिन हो। आज सेवामूलक कामबाट भने केही आर्थिक उन्नति गर्न सक्नुहुनेछ। त्यसै गरी मान प्रतिष्ठा कमाउन सक्नुहुनेछ। अन्यथा आज सरकारी निकायमा काम गर्ने व्यक्तिहरूले पनि सेवाग्राहीलाई चित्त बुझाउन अलि हम्य हम्य हुने खालको समय छ। नयाँ व्यापार बिजनेसका लागि त्यति उपयुक्त समय छैन। नयाँ काम सुरुवात गर्नका लागि गरिरहेका कामहरूमा ध्यान केन्द्रित गर्नुहोला। पठन पाठनमा पनि केही अवरोधहरू आउन सक्दछन्। शत्रुपक्ष अलिक सक्रिय रहने खालको दिन देखा परेको छ। आज देश प्रदेशमा बस्नेहरूका लागि पनि मनमा कौतूहलता, छटपटी बढ्न सक्दछ। समय थोरै कमजोरी स्थानमा हुँदा पारिवारिक समस्याहरूले सताउन सक्दछन्। साथीभाइहरूबाट घात हुन सक्दछ। आर्थिक लेनदेनमा पनि विवाद हुने खालको समय देखा परेको छ। आफन्तहरू, नजिकैका विश्वास गरेका पात्रहरूले घात गर्ने समय भएकाले आज सहजीकरणका लागि सावधानीपूर्वक आफूभन्दा बडा व्यक्तिहरूको आशिष लिएर, उहाँहरूबाट जानकारी लिएर अथवा योग्य ज्योतिषबाट परामर्श लिएर मात्र अगाडि बढ्दा दिन सुखद र राम्रो हुनेछ। आजको दिन कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 60% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि सातौं स्थानमा रहने दिन हो। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। बौद्धिक क्षमतामा वृद्धि हुने दिन हो। नयाँ कुरो सिक्ने अवसर मिल्नेछ भने प्रतिस्पर्धामा विजयी हुने दिन हो। मनोरञ्जनमा अलमलिँदा भने केही काममा पछि परिने सङ्केत देखिएको छ। कुनै माङ्गलिक कार्यमा सहभागी हुने अवसर पनि जुट्ला। उसो त विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन हो। आज पति वा पत्नीको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। भौतिक सुविधाले खर्च निम्त्याउन सक्दछ, खर्चमा वृद्धि हुन सक्दछ। त्यसै गरी आज आफन्तसँग पनि केही कुरामा असमझदारी बढ्न सक्दछ। माइग्रेनको समस्याहरू देखा पर्न सक्दछ। उच्च रक्तचापको समस्याहरू देखा पर्न सक्दछ। खानपानमा विशेष ख्याल राख्नुपर्ने दिन हो भने बोल्दा पनि विचार पुर्याउनु पर्दछ। नजिकका आफन्तहरूसँग बोल्दा कुरा सुझबुझका साथ अगाडि बढ्नुहोला, अन्यथा सामान्य कुरामा पनि मतभेद बढ्न सक्दछ। अध्ययनमा भने प्रगति हुने खालको दिन देखिएको छ। त्यसै गरी आज बौद्धिक क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ। सेवामूलक काममा पनि लगानी गर्न सक्नुहुनेछ। यसबाट फाइदा हुने दिन छ भने विपरीत लिङ्गप्रति तपाईँको आकर्षण बढ्नाले यसमा भने खर्चमा वृद्धि आउन सक्दछ। पठन पाठनका लागि पनि खर्चमा गर्न सक्नुहुनेछ। यसले पछिका लागि फाइदा पुर्याउनेछ। लोकसेवाको तयारी गर्दै हुनुहुन्छ अथवा उच्च शिक्षा हासिल गर्नका लागि उपयुक्त समय रहेको छ। केही सहजता मिल्ने खालको दिन देखा परेको छ। त्यसै गरी आजको दिन तपाईँ घरायसी समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नुहोला। आफ्ना नजिकका पात्रहरूलाई रुझाउने कोसिस गर्नुहोला। केही असमझदारीहरू थियो भने पनि आफ्ना कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्न सक्नुहुनेछ। मुद्दा मामिला झैझगडाबाट टाढा बसेको राम्रो हुनेछ। आफूले कमाएको रकमलाई अलिक सही ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। आत्मविश्वासमा वृद्धि हुने खालको दिन छ। आफूभन्दा बडा व्यक्तिहरूबाट सुझबुझका साथ लगानी गर्नुपर्ने दिन हो। अन्यथा व्यक्तिहरूले कुनै रकम तपाईँले लोनमा दिँदै हुनुहुन्छ भने पनि केही फस्न सक्ने सम्भावना रहेको दिन पनि रहेको छ। काममा तत्काल रूपमा प्रतिफल नमिले तापनि आजको दिन नराम्रो भने छैन। आज विशेष गरी तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ। भाग्यबल 70% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा छैटौँ स्थानमा रहनेछन्। प्रतिस्पर्धामा विजयी हुने खालको समय छ। क्रोधमा वृद्धि हुन सक्दछ। शत्रुपक्ष नजिकै छन् भने थोरै संयमता अपनाउनु पर्ने दिन हो। रोकिएका काम भने बन्ने खालको समय छ। उत्साहजनक नतिजा मिल्ने खालको दिन छ। सजिलै लक्ष्यमा पुग्न सकिने खालको समय हो। आजको दिन प्रयत्न गर्दा, प्रयास गर्दा सफलता मिल्दछ। प्रतिस्पर्धामा प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सक्नुहुनेछ। नयाँ काम सुरुवातका लागि पनि आज लगानीमा वृद्धि गर्न सक्नुहुनेछ। पेसा व्यवसायमा देखिएको असजिलो हट्ने खालको समय रहेको छ। त्यसै गरी पठन पाठनमा यहाँले राम्रो परिणाम ल्याउन सक्नुहुनेछ। बौद्धिक क्षेत्र फराकिलो बन्ने खालको समय छ। क्रोधमा भने वृद्धि हुन सक्दछ। यदि प्रतिद्वन्द्वीसँग सहजता आए नआएको खण्डमा आफू संयम रहनु नै उचित देखिन्छ। त्यसै गरी लेनदेन फँसेका रकमहरूमा पनि केही उठ्ने सम्भावना भएको दिन हो। आज प्रयास गर्नुहोला। विशेष गरी माङ्गलिक कार्यमा सहभागी हुने अवसर जोड्नेछ। मिष्टान्न भोजनमा सामाजिक क्षेत्रमा खट्दा सामाजिक उन्नति गर्न सक्नुहुनेछ। अरूका समस्याहरूलाई पनि सम्बोधन गर्न सक्नुहुनेछ। आफन्तीहरूमा केही समस्याहरू थिए भने ती समस्याहरूको अन्त्य गर्न सक्नुहुनेछ भने घर परिवारमा देखिएका समस्याहरूलाई पनि सम्बोधन गर्ने अवसर जोड्नेछ। आज केही पारिवारिक उतार चढाव को सामना गर्नुपर्ने खालको पनि समय छ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहेको राम्रो हुनेछ। त्यसै गरी नोकरीको क्षेत्रमा नजानिकन आफूभन्दा सानाहरूको समस्यालाई पनि बुझ्ने प्रयास गर्नुहोला। केही आफूमा कमी कमजोरीहरू छन् भने सुधार गर्ने प्रयास गर्नुहोला। नमागी कसैलाई कुनै पनि गोप्य सूत्रहरू नदिनुहोला। त्यसै गरी सल्लाह पनि नदिनुहोला। यस्तो प्रकारको समय देखिएको छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 70% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चन्द्रमा पाँचौँ स्थानमा रहनेछन्। नयाँ कुरो सिक्ने अवसर मिल्नेछ। गुरुको निगरानीमा रहेर काम गर्दा केही आत्मविश्वासमा वृद्धि हुनेछ, प्रसिद्धिमा वृद्धि हुनेछ भने लक्ष्यमा पुग्न सकिनेछ। गुरुको मद्दतबाट नयाँ कामहरू सुरुवात गर्न सक्नुहुनेछ अथवा मान्यजनको राय काम लाग्नेछ। आँटले काम बन्ने दिन हो आज। प्रयास गर्नुपर्दछ। मेहनत गर्नेहरूका लागि उत्तम समय रहेको छ। सुखद समाचारले उत्साह थपिनेछ। सन्तान टाढा हुनुहुन्छ, आफन्तहरू टाढा हुनुहुन्छ भनेदेखि पनि टाढाबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। पशुधनमा वृद्धि हुनेछ भने कृषि आम्दानीमा वृद्धि हुनेछ। आजको दिन विशेष गरी लागि पर्नुहोला। प्रेम जीवनमा हुनुहुन्छ भने पार्टनरहरू छुटेको प्रेमले सताउने खालको दिन छ। पुराना मित्रहरूको यादले सताउने खालको समय छ।
प्रेम जीवनमा सामान्य मतभेद बढ्न सक्दछ। उतार चढावहरू बढ्ने खालको समय छ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनु उचित हुन्छ। आज जुवातास लट्रीमा धननाश हुन सक्दछ, त्यसकारण पनि जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। अरू व्यक्तिहरूले कुनै कुरामा तपाईँलाई सताउन सक्दछन्। छिमेकीहरूबाट पनि केही अवरोधहरू आउन सक्दछ। होहल्लाको पछिमा नलाग्नुहोला। दिगो फाइदा हुने कामहरूको नेतृत्व गर्ने अवसर पनि तपाईँका लागि मिल्दछ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि। त्यसै गरी बन्द व्यापारका लागि गरिरहेका कामहरूमा मात्र ध्यान केन्द्रित गर्नुहोला। नयाँ कामका लागि, लगानीका लागि त्यति उपयुक्त समय छैन। आज लगानी खराब ठाउँमा बढ्न सक्दछ। नजानेको काममा अग्रसर नरहनुहोला भने होहल्लाको पछि नलाग्नुहोला। विशेष गरी तपाईँ गृहिणीहरूका लागि स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्दछन्। खानपानमा विचार पुर्याउनुहोला। बहुवृद्ध हुनुहुन्छ भने पनि सेवामा कमी नराख्नुहोला। आजको दिन आज तपाईँ घर बाहिर खट्ने महानुभावहरूका लागि विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। आफ्नो लक्ष्यमा सीमित रहेर मात्र तपाईँले आज उत्साहजनक परिवर्तन ल्याउन सक्नुहुनेछ। अन्यथा सामान्य काममा पनि तपाईँको ध्यान केन्द्रित हुन सक्दछ। योजनाहरू गोप्य राखेको राम्रो हुनेछ। आज धनुराशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 60% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा कमजोर स्थानमा रहनेछन्। चतुर्थ भावमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सानो काममा पनि दौडधुप गर्नुपर्ने दिन हो भने आज धैर्यता गर्नुपर्दछ। काम बिग्रन सक्दछ, उतार चढावहरू आउन सक्दछन्। धैर्यताका साथ काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्दछ। आफ्नो कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्नुपर्ने दिन हो। तपाईँमा आत्मविश्वासमा केही कमी हुन सक्दछ। दिनको मध्यभागतिर कहाँ जाउँ, के गरौँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन्। बेसुरमा वचन दिने बानीले दुःख पाइने दिन हो, त्यसकारण हडबडाएर नबोल्नुहोला। आज सोचेर विचार गरेर निर्णय गर्नुपर्ने दिन छ। आज प्रतिद्वन्द्वीहरू अलिक सक्रिय रहने खालको दिन छ। ईर्ष्यालु भएका व्यक्तिहरूले, मन भएका व्यक्तिहरूले तपाईँलाई केही अवरोधहरू पुर्याउन सक्दछन्। तपाईँको काममा, पेसामा, व्यवसायमा। पिता पुत्रको सम्बन्धमा समेत सामान्य मतभेद बढ्न सक्दछ। आज पैतृक सम्पत्तिको बाँडफाँडका लागि पनि केही समस्याहरू निम्तिन सक्दछन्। यस्तो प्रकारको समय छ। आफू संयम भएको राम्रो हुनेछ। क्रोधमा वृद्धि हुने खालको दिन छ। नकारात्मक ऊर्जामा थोरै वृद्धि हुने खालको समय छ। जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। अनुशासनमा रहेर काम गर्ने महानुभावहरूले सोचे जस्तै परिणाम प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक सञ्जालमा गलत टिक्का टिप्पणी गर्नाले आज मानसिक तनावहरू झेल्नुपर्ने स्थिति हुन सक्दछ। त्यसकारण पनि आफू संयम भएर अगाडि बढ्नुपर्ने दिन तपाईँ मकर राशि हुनेहरूका लागि रहेको छ। शुभाङ्क 4 रहेको छ। आज आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर काम धन्दामा खट्दाखेरि भने केही भाग्यमा अशुभतामा न्यूनीकरण हुने खालको दिन छ। शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि चन्द्रमा पराक्रम स्थानमा रहनेछन्। तेस्रो स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। अध्ययनमा राम्रो प्रगति हुनेछ। शिक्षाका लागि, ज्ञानका लागि लगानी गर्दै हुनुहुन्छ भने पनि लगानी खेर जाने छैन, पछिका लागि फाइदा हुन्छ। उच्च शिक्षा हासिल गर्ने महानुभावहरूका लागि विशेष तयारीमा बस्न सक्नुहुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। सन्तान टाढा छन्, घरदेखि बाहिर रहेका व्यक्तिहरूको सुखद समाचार सुन्न पाउनुहुनेछ। ससुराली पक्षबाट तपाईँलाई काममा सहयोग मिल्ने दिन हो। आम्दानीका स्रोतहरूमा वृद्धि हुने खालको दिन पनि देखिएको छ। पठन पाठन त्यसै गरी बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। सेयर कारोबारमा लगानी बढाउन सक्नुहुनेछ। पुरानो समस्याहरूतिर ध्यान केन्द्रित नगर्नुहोला। नयाँ काम उत्साहमा अगाडि बढेको राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा पनि दिलचस्पी बढ्ने दिन हो। नयाँ काम प्रारम्भ हुने खालको बेला रहेको छ। यति बेला अन्त नअलमलिकन आफ्नो लक्ष्यतिर केन्द्रित भएर अगाडि बढ्नुपर्ने दिन छ। बोलीको प्रभावले फाइदा उठाउन सक्नुहुनेछ। सञ्चार माध्यममा त्यसै गरी कला क्षेत्रमा लागेका व्यक्तिहरूले पनि आफूलाई धेरै माच चिनाउन सक्नुहुनेछ। प्रेम जीवनमा भने आजको दिन सामान्य कुराहरूमा पनि मतभेद बढ्न सक्दछ। असन्तुष्टि देखा पर्न सक्दछ। आफ्ना कुनै छुटेका लतहरू छन् भने पुनः सुचारू हुन सक्दछन्। त्यसकारण गल्ती कमजोरी छन् भने सुधारेर अगाडि बढ्नुपर्ने दिन हो। यदि तपाईँले आफूले राम्रो प्रतिफल चाहनुहुन्छ भनेदेखि विशेष गरी आज गृहिणीहरूका लागि पनि स्वास्थ्यमा देखिएका समस्याहरूमा सुधार आउने खालको समय छ भने कृषि व्यवसाय पशुधनबाट पनि वृद्धि हुने खालको समय छ। श्रमको उचित मूल्य मिल्ने खालको समय हो। आज दाजुभाइ दिदीबहिनीसँग बिग्रिएका सम्बन्धहरू छन् भने सुधार्न सक्नुहुनेछ। देश प्रदेशमा रहने महानुभावहरूका लागि पनि घरायसी बन्दोबस्तमा केही लगानी गर्नुपर्ने दिन देखिएको छ। मनमा कौतूहलता जागे तापनि आज गरेको कामबाट भने प्रतिफल मिल्ने खालको समय रहेको छ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्य बल 75% रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा धनबानी कुटुम्बका घरमा रहने दिन हो। विभिन्न उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। विपरीत लिङ्गको साथ र सहयोग मिल्नेछ। रोकिएका कामहरू सुचारू हुने दिन छन्। अल्छीपनामा वृद्धि हुन सक्दछ। आज आर्थिक पाटो राम्रो बन्ने खालको दिन हो। फसेका रकमहरू उठाउन सक्नुहुनेछ। धन प्राप्तिको योग बनेको छ। रोकिएका कामहरू बन्नाले उत्साह थपिनेछ। उद्योग व्यापारमा सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। फड्को मार्न सक्नुहुनेछ। मेहनत गर्नेहरूका लागि दाम नाम इनाम कमाउने समय पनि रहेको छ। आफूमा कुनै कला कौशल छन् भने निखारिने समय हो। आज सामाजिक सञ्जाल मार्फत आफ्नो बजारीकरण गर्न सक्नुहुनेछ। यसले तपाईँलाई धेरै माझहरूमा चिनाउन सक्ने खालको समय छ। त्यसै गरी तपाईँ एडिटिङ, तपाईँको इन्टरटेनसँग रिलेटेड कुराहरूबाट विशेष नाफा कमाउन सक्नुहुनेछ, इन्कम बढाउन सक्नुहुनेछ, नयाँ कार्य स्रोतहरू तिर लाग्न सक्नुहुनेछ। क्रिएसनमा ध्यान केन्द्रित गर्दा विशेष फड्को मार्न सक्नुहुनेछ। आफूमा फुरेको कुराहरू टिपोट गर्न सक्नुहुनेछ। कला साहित्यमा लागेका व्यक्तिहरूले आज लगानीमा वृद्धि गर्दा राम्रो हुनेछ। बन्द व्यापारमा भने वैदेशिक रोजगारमा पनि आम्दानी वृद्धि हुने खालको समय छ। त्यसै गरी आज तपाईँ प्रेम जीवनमा हुनुहुन्छ भने व्यक्तिगत भेटघाटका लागि खर्चमा वृद्धि हुने खालको दिन छ। प्रेम पार्टनरसँग रमाइलो ठाउँमा बसेर मिष्टान्न भोजनको अवसर पनि जुर्ने खालको समय रहेको छ। आजको दिन तपाईँ कुनै भौतिक स्रोत साधनहरू जोह गर्नका लागि खर्चमा वृद्धि हुने खालको दिन छ, तर इच्छा आकांक्षाहरू पुरा हुनेछन्। शत्रुको नजिकै छन् भने प्रतिशोधको भावना गर्दै हुनुहुन्छ भने मनमा कौतूहलता छटपटी जाग्न सक्दछ। केही तनावको स्थिति झेल्नुपर्ने हुन सक्दछ। त्यसकारण शत्रुसँग पनि मित्रभावसँग रहेर अगाडि बढ्नु राम्रो हुनेछ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्य बल 65% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जोसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भने अनुरूप नै यहाँको दैनिक जीवनमा हुन्छ भन्ने पनि केही छैन, किनभने यहाँहरूको चिना टिप्पणीमा ग्रहहरूको के कस्तो प्रभाव चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि हाम्रो स्क्रिनमा रहेको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। भन्दै यहाँहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला भन्दै जानकारी गराउनुहोला कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ भन्दै म हरि शरण यहाँहरूको माझबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।